नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आजको बिजनेस फोरममा हामी पूर्वाधार विकास लगानी सम्मेलन र पछिल्लो पटक सरकारले पूर्वाधार विकासमा जोड दिइरहेको अवस्था छ, तर पूर्वाधारको विकास पनि अगाडि बढ्न सकिरहेको छैन र अहिले स्थानीय तहमा मेगा सिटी, ठुला विकास परियोजना, जलविद्युत लगायतका पूर्वाधार र विकास र समृद्धिमा सरकारले जोड दिइरहेको अवस्था छ। यसै सन्दर्भमा लगानी सम्मेलन पनि हुन गइरहेको छ, तर विकास बजेट खर्च हुन सकिरहेको छैन, पुँजीगत चाहिँ बजेट खर्च हुन सकिरहेको छैन। के कारण विकास परियोजनाहरूमा खर्च हुन सकिरहेको छैन त भन्ने पनि कुरा उठिरहेको छ। र पछिल्लो दिनमा नेपालको इन्जिनियरिङ क्षेत्र अथवा विकास प्रविधिले पनि फड्को मारेको अवस्था छ, तर समृद्धि अझै हासिल हुन सकिरहेको अवस्था छैन। यसै विषयमा नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव छविराज पोखरेल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। Hydro power investment and electricity कम्पनीका सिइओ पनि हुनुहुन्छ। यसै सन्दर्भमा पछिल्लो दिनमा भूकम्प पछाडि नेपाल इन्जिनियर्स एसोसिएसनले विकास र पूर्वाधारमा के कस्ता परियोजनाहरू अथवा के कस्तो योजनाहरूमा काम गर्दै आएको छ पछिल्लो पटक, त्यसैगरी सरकारले गर्न लागिरहेको लगानी सम्मेलनमा चाहिँ पछिल्लो पटक के कस्तो लगानी आउन आवश्यक छ पूर्वाधारमा, विकासमा, समृद्धिमा, बाटोघाटो, सडक, जलविद्युत लगायतका विषयमा आज हामी बहस केन्द्रित गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ भर्खरै नेपाल इन्जिनियर्स एसोसिएसनमा निर्वाचित भएको छ महासचिवमा, होइन? अहिले धेरै विकास निर्माणको कामहरू गर्नुपर्ने छ, स्थानीय तह बनिसकेको अवस्था छ, तल्लो तहसम्म गाउँपालिका, नगरपालिका, स्थानीय वडासम्म विकासका कामहरू गर्नुपर्ने बाँकी छ र धेरै कामहरू गर्नुपर्ने अवस्था रहँदा रहँदै पनि तर धेरै कामहरू गर्नु बाँकी नै छ।
यो चाहिँ नि सही हो तपाईँले भनेको कुरा, किनभने हामी लगभग लामो राजनैतिक चाहिँ नि परिवर्तनको यात्रा तय गऱ्यौँ सम्पूर्ण पार्टीहरूको जोडबलमा। स्वाभाविकमा राजनीतिक एउटा चाहिँ परिवर्तनको यात्रा टुङ्गिसकेपछि अब सबै पार्टीहरूको, सानादेखि लिएर ठुला पार्टीहरूको, चाहे त्यो नेकपा होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे मजदुर किसान पार्टी होस्, चाहे विवेकशील साझा पार्टी अथवा नयाँ शक्ति होस्, चाहे तराईमा ठुलो जनाधार भएका तराईका पार्टीहरू, जनताको प्रतिनिधित्व गर्ने पार्टीहरू हुन्, सबैको प्रमुख एजेन्डा अब राजनीतिक यात्रा सकियो, अब चाहिँ समृद्धिको यात्रा थाल्नुपर्छ भन्ने चाहिँ पुराना पार्टीको घोषणापत्र हेरे पनि त्यो देखिन्छ। र त्यो सँगै अहिले हामीले वास्तवमा यो अत्यन्त छोटो समयमा अत्यन्त गर्व गर्ने लायक हामी नेपालीहरूले गरेका छौँ। हामीले तिनै तहका हामी देश एउटा सङ्घीय प्रणालीबाट सङ्घीय प्रणालीमा गएको छ, एकात्मक प्रणालीबाट सङ्घीय प्रणालीमा गएको छ। तिनै तहका निर्वाचन सम्पन्न गरेर तिनै तहका सरकारहरू छन्। र हजुरले भनेको एउटा कुरा साँचो हो, हामीले धेरै कुराहरू सङ्घीयता गइसकेपछि धेरै कुराहरू गर्छौँ भनेर आम नेपाली जनताको बिचमा सम्पूर्ण राजनीतिक पार्टीहरूले इभन चाहिँ नि विकास निर्माणमा काम गर्ने चाहिँ नि इन्जिनियरहरू होस् चाहे अथवा प्रबुद्ध वर्गहरूले पनि धेरै कुराहरू हुन सक्छन् भनेर भनेका छौँ। तर यथार्थमा त्यो हुन केही सुस्त गतिमा छ, नभएको भन्ने चाहिँ होइन, केही सुस्त गतिमा छ। तर यो हुनुको पछाडि मेरो विचारमा जस्तै सङ्घीयतामा गइसकेपछि स्थानीय सरकार गठन भएको छ, प्रदेश सरकार गठन छ, उनीहरूले ऐन कानुनहरू बनिसकेका थिएन, बनाउने क्रममा छन् र यो केही सुस्त गतिमा देखिएको छ। तर मैले यहाँ सँगसँगै तपाईँलाई के सेयर गर्छु भने इन्जिनियरिङ एसोसिएसनको चुनावको सिलसिलामा मैले मेची महाकाली सबै सातै प्रदेशका सबै ठाउँहरू मैले गाडीबाट नै ट्राभल गरेँ, कोही ठाउँमा प्लेनबाट पनि गएँ र आन्तरिक रूपमा गाडीबाट प्रयोग गरेँ र सबै ठाउँबाट घुम्दै जाँदाखेरि मैले योभन्दा पहिले मैले 18 वर्षको इन्जिनियरिङ मेरो पेसाको चाहिँ नि कालखण्डमा म सबै ठाउँमा घुम्ने रहन्थेँ, तर अहिले जस्तो द्रुत गतिमा विकास निर्माणका कामहरू सुरुवात भएको मैले देखेको थिइनँ। ठुल्ठुला कामहरू सुरु भएको, यद्यपि त्यसलाई चाहिँ सम्पन्न गर्न केही समय लाग्छ, तर प्रदेश सरकारले स्थानीय सरकारले कामहरू सुरु गरेका छन्। तर एउटा च्यालेन्जिङ के छ भने ती सुरु गरेका कामहरू क्वालिटीका बन्छन् कि बन्दैनन् र त्यसका चाहिँ नि त्यसले इन्भाइरोमेन्टल पर्सपेक्टिभमा हाम्रो चाहिँ नि जुन भूगोल छ त्यसको चाहिँ नि सस्टेनेबिलिटीको हिसाबले ती चाहिँ सस्टेन हुन्छन् कि हुँदैनन् भन्ने कुराहरू एउटा चाहिँ नि पाटो छ। त्यसमा फेरि सम्बन्धित स्थानीय सरकारहरू, प्रदेश सरकारहरू र त्यो सेक्टरमा काम गर्ने प्राविधिक टोलीहरूले अलिक जिम्मेवार तरिका जानुपर्ने चाहिँ देखिन्छ। तर विकास निर्माण कामहरू द्रुत गतिमा अगाडि बढेका छन्।
त्यसो यहाँले पनि भन्नुभयो कि स्थानीय तहहरूमा काम भइरहेको छ, काम गर्नुपर्ने अवस्था पनि छ, तर समन्वयको अभाव देखिएको छ भने सङ्घीय सरकार, स्थानीय तह, प्रादेशिक तह, तल्लो तहसम्म होइन काम गर्ने शैलीमा फरक पनि देखिएको छ। भनेपछि यसरी सिंहदरबारको योजना तल्लो तहसम्म पुग्न नसकेको हो या अब तल्लो तहमै अल्मलिरहेको हो, अथवा भनौँ न अथवा विकेन्द्रीकरणको एउटा चाहिँ परिभाषा राम्रोसँग कार्यान्वयन नभएको हो कि, अथवा भनौँ न प्राविधिक इन्जिनियरहरू तल्लो तहसम्म नपुगेका पनि हुन् कि भन्ने एउटा चाहिँ त्यो किसिमको गुनासो पनि छ कि हाम्रा इन्जिनियरहरू प्राविधिकहरू तल्लो तहसम्म जाँदैनन् अथवा सम्बन्धित क्षेत्रमा पुग्दैनन् भन्ने गुनासो पनि छ। यसलाई अबको दिनमा एसोसिएसनले कसरी अगाडि बढाउनेछ?
प्राविधिकको रूपमा भन्दाखेरि म इन्जिनियर भएर मात्र गएन, मैले चाहिँ म कर्णाली प्रदेशमा, कर्णालीको विगतमा कर्णालीमा 7 वर्ष कर्णालीका 5 जिल्लामा काम गरेको इन्जिनियर हुँ म। र मैले भन्नुहुन्छ भने मैले मेरो पेसाको स्वर्णिम काल त्यही हो भन्छु मैले, किनभने सबभन्दा आवश्यकता भएको ठाउँमा सबभन्दा पछाडि पारिएका मान्छेहरूसँग काम गर्दाखेरि त जुन आनन्द हुन्छ त्यसले मान्छेलाई एक किसिमको हौसला दिँदो रहेछ। मेरो प्रेरणाको स्रोत त्यही कर्णालीका जनता हुन् र त्यो कर्णालीको काम गरेको अनुभव हो। त्यसकारण म के भन्छु भने अब तल्लो तहसम्म प्राविधिक पुगेका छन् भन्ने कुराहरू होइन, इन्जिनियरको पेसा कुरा गर्नुहुन्छ भने अहिले सबभन्दा विकट मानिएको मुगु डोल्पामा पनि मैले 8-10 जना इन्जिनियरहरू जिल्ला सदरमुकाम बसेर अहोरात्र खटिएको देखेको छु। र एउटा कुरा साँचो के हो भने हामी बोल्न नेपालीहरूको यो नै हो, हामी बोल्न अलिक छिटो, सपना पनि चाँडो देख्छौँ, बोल्न पनि झ्याप्प बोलिहाल्छौँ, तर कार्यान्वयनमा फेरि हामी चाहिँ नि हिचकिचाउँछौँ। जस्तै तपाईँ सङ्घीयता कुरा त सबैले उठाएका हुन् नि त होइन, यद्यपि जस्तै राजनीतिक पार्टीहरूले मात्र उठाएको होइन सङ्घीयता कुरा त कर्मचारीले पनि उठाएका हौँ होइन, डक्टरहरूले पनि उठाएका हौँ। हामी सबैले जनतालाई सेवा दिनुपर्छ, सङ्घीयता जानुपर्छ, विकेन्द्रित हुनुपर्छ, सिंहदरबार गाउँ गाउँ सबैले भनेका हौँ नि। तर हामी जाने क्रममा अब चाहिँ पार्टीले त संरचना बनिसक्यो, जाने क्रममा कर्मचारीहरू पनि केही हिचकिचाएका छौँ, डक्टरहरू पनि सकभर सुविधा सम्पन्न ठाउँमा बस्न खोज्छौँ।
कर्मचारी तल्लो तहसम्म जान मानिरहेको अवस्था छैन।
जान नमानेको त भन्न म सक्दिनँ होइन, तर एउटा कुरा पनि व्यक्तित्व विकासको जुन श्रृङ्खला तर जोड्नुपर्छ, राज्यले सोच्नुपर्छ, तर जान चाहिँ जानैपर्छ। किनभने कि त हामीले आत्मालोचना गर्नु पर्यो, हामीले हिजो गलत कुरा उठाएका थियौँ, वास्तवमा सङ्घीयता ठिक थिएन, केन्द्रित सिस्टमै ठिक थियो भन्ने कुराहरू उठाउनु पर्यो, कि त हामी जानु पर्यो। र अर्को व्यवहारिक पक्ष कहाँनिर हुन्छ भनेपछि हामी धेरै एक्सपेक्टेसन गर्नु पनि हुँदैन, एकैचोटि एक्सपेक्टेसन गर्छौँ हामी नेपालीको बानी त्यो छ, अनि निराशातिर जान्छौँ, त्यो पनि होइन। किनभने सङ्घीयता भर्खर आएको छ, पहिले हाम्रो सबै केन्द्रित थिए, सबै सेवा सुविधा पढाइहरू सबै काठमाडौँमा केन्द्रित थिए। इभन चितवनको नारायणगढमा शुद्ध हस्पिटल चल्न नसक्ने, विश्वविद्यालय चल्न नसक्ने, सबै हस्पिटल विश्वविद्यालय चल्न काठमाडौँ खाल्टोमा खोलिनुपर्छ भन्ने मनोविज्ञानमा हामी थियौँ। हामी सबैका परिवारहरू यहीँ छन्, हाम्रा सबैका बच्चा बच्चीहरू यहीँ पढ्छन्, प्रदेशमा गएका कर्मचारीको सबै परिवार यहाँ छ, उसको त्यो संरचना सुधार्न सकेका छैन। इभन प्रदेशका मुख्यमन्त्रीज्यूहरूको मन्त्रीज्यूहरूको परिवार पनि सबै काठमाडौँ छ, उहाँहरूलाई पनि गाह्रो भएको छ। त्यस कारण के हो भनेपछि एकैचोटि हामी अहिले एकै ओभरनाइट चाहिँ एकै वर्षमा सबै कुराहरू सब सेट हुन्छ भन्ने कुरा होइन, तर हामी बिस्तारै त्यो गतिमा जानुपर्छ र हामी सबै चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे चाहिँ अन्य निजामती कर्मचारी हौँ, हामी राज्यले त्यो निर्देश गरेको स्वर्णिम चाहिँ त्यो पाथमा हामी जानैपर्छ। तल्लो निकायमा बसेर काम गर्न हामी चाहिँ खटिनैपर्छ,
यसको मतलब हाम्रो प्राविधिकहरू, इन्जिनियर, डाक्टर, कर्मचारी सबै तल्लो तहसम्म जानुपर्छ होइन, त्यसमा दुई मत छैन।
जानुपर्छ, विवादै छैन।
तर अहिले जुन खालको विवादहरू कर्मचारी समाजमा देखिएको छ त्यो एउटा पाटो पनि छ। र अब अहिले मुलुकले एउटा विकास र समृद्धिको योजना अगाडि सारेको छ होइन, बजेटमा त्यही कुरा आएको छ र एउटा चाहिँ परियोजनाहरू पनि त्यसै गरी अगाडि बढिरहेको छ। भनेपछि यो लगानी सम्मेलन हुन गइरहेको छ, एउटा पाटो छ। र अर्को कुरा चाहिँ स्थानीय तहसम्म हाम्रा धेरै विकासका कामहरू गर्नुपर्ने छ। अब जस्तो यहाँहरूले त काम गरेर अनुभव पनि हासिल गर्नुभएको छ, तर अझै पनि भनौँ न अब यो प्रदेश प्रदेश बिचको तालमेल नभएको अथवा स्थानीय तहमा तालमेल नभएको अथवा कर्मचारी अथवा प्राविधिक बिचको पनि अब त्यो भनौँ न कसले कसलाई काम लाउने भन्ने खालको एउटा चाहिँ त्यो खालको चाहिँ विवाद भइरहेको अवस्थामा कसरी जाने होला? अथवा यहाँहरूले मेगा सिटी बनाउने भन्नुभएको छ नगरपालिकाहरूले, गाउँपालिकाहरूले, यो अब यति ठुल्ठुलो विकास परियोजना गर्न कसरी सम्भव देख्नुहुन्छ?
अनि एउटा हजुरलाई मैले के भन्छु भने हामी परिवर्तनको बाटोमा अगाडि बढ्यौँ।
एकात्मबाट सङ्घीयतामा गयौँ। संसारका सबै ठाउँ उदाहरण हेऱ्यौँ भने यो हाम्रोमा मात्र भएको होइन, हामी त अझ द्रुत गतिमा त्यतातिर गइरहेका छौँ भन्छु। अरू राष्ट्रहरूले त यति छिटो त्यो क्षेत्रमा उपलब्धि हासिल गरेको देख्दिनँ। यो सङ्घीयतामा जाने ऐन कानुन भन्ने कुरा यी चाहिँ बाइबल अथवा चाहिँ रामायण महाभारत होइनन्, यिनी परिवर्तनीय छन् होइन, यिनमा समय अनुकूल परिवर्तन हुँदै जान्छ। अहिले एक किसिमको ऐन कानुनहरू बन्छ, ती लाइभ डकुमेन्टहरू जुन फेरि त्यो सङ्घको प्रदेशको त्यसपछि सङ्घको अथवा स्थानीय तहको आवश्यकता परिमार्जन भयो भनेर त्यो बिचको रिलेसनहरू मेन्टेन गर्नु पर्यो, नयाँ वस्तुस्थितिमा छलफल गर्न पर्ने भयो भने ती फेरि परिवर्तन गरेर परिमार्जन गर्दै जानुपर्ने हुन्छ। त्यसकारण हाम्रो कुरा त्यो जुन बाटोमा हामी गएका छौँ त एकदम ठिकतर्फ हामी गइरहेका छौँ। अब हाम्रो सङ्कल्प नै तपाईँ हामीको सम्पर्क, मैले यो चुनावको दौरानमा मेची महाकाली जाने क्रममा भनेको छु, हामी स्वर्णिम युगतिर जानै पर्छ, जानुपर्छ। राजनीतिक नेतृत्वले चाहे त्यो नेपाली काङ्ग्रेसको नेतृत्वगण होस्, चाहे नेकपाको नेतृत्वगण होस्, चाहे राप्रपाको नेतृत्वगण होस्, चाहे मजदुर किसान होस्, चाहे तराईको पार्टी होस्, चाहे विवेकशील साझा पार्टी होस्, सबैका आदरणीय नेतागणहरूले देखेका समृद्धिका सपनाहरू एकदम सही छन्, सपना देख्नु भएको छ। त्यसको कार्यान्वयन गर्ने अब जनशक्ति भनेको कर्मचारी हो, इन्जिनियर, डाक्टर, अरू जुन ब्युरोक्राट्सहरू हो। त्यसका हामीले उहाँहरूले त्यसका सपनालाई कार्यान्वयन गर्ने क्रममा हामी जानुपर्छ। त्यही भएर मेची महाकाली जाने क्रममा मैले भनेको थिएँ हामी यो देश समृद्धि बनाउँछौँ, हाम्रै पालामा हाम्रै पौरखले यही इन्जिनियरिङ पुस्ताले गर्नुपर्छ, हामी गर्नुपर्छ भन्नेमा हामी लागेका छौँ भनेर भन्थे। त्यस कारण त्यो गर्नको लागि एउटा त इन्जिनियरिङ सेवामा कार्यरत जनशक्ति भयो, अरू जनशक्ति पनि त्यस क्षेत्रमा लाग्नुपर्छ र अर्को जनशक्ति मात्र लागेर त हुँदैन, पुँजीको आवश्यकता पनि पर्छ, जस्तै पुँजी पनि जुटाउनु पर्छ। त्यस कारण सरकारले गर्न खोजेको जुन लगानी सम्मेलन भन्ने छ, स्वाभाविक रूपमा हामी हाम्रो मात्रै होइन, संसारका हामीभन्दा अलिक विकसित अलिक सम्पन्न राष्ट्रहरूमा पनि जब चमत्कारी विकासमा जान खोज्यो भने आन्तरिक पुँजीले पुग्दैन। त्यो हामी चाहे मलेसियाको कुरा गरौँ, चाहे चाहिँ कोरियाको कुरा गरौँ, कोरिया अहिले विकास भयो, त्यस विकास गर्ने चरणका कुराहरू गरौँ, इभन इन्डियाकै कुरा गरौँ, इन्डियाले पनि आफ्नै पुँजीले मात्र सबै विकास गरिराखेको छैन। चमत्कारी विकासमा जानको लागि आन्तरिक पुँजी पनि राम्रोसँग परिचालित गर्नुपर्छ। त्यसको साथसाथै हामीलाई बाहिरी पुँजीको पनि आवश्यकता पर्छ। त्यो बाहिरी पुँजी भित्राउनको लागि लगानी सम्मेलन हो जस्तो मलाई लाग्छ।
जस्तो यहाँले भन्नुभयो नि हाम्रो नेपाली इन्जिनियरहरू त्यो काम गर्न सक्षम छन् भन्ने कुरा भन्नुभयो होइन, तर अब अहिले सरकारले पूर्वाधारको विकास, एयरपोर्टहरू बनाउनु पर्ने छ, अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रीय एयरपोर्टहरू छन्, विमानस्थलहरू छन्, हाइड्रो पावरहरू छन् होइन, एउटा विकास परियोजनाहरू छ, सिँचाइ छ, बाटोघाटो छ, धेरै कामहरू जुन पूर्वाधारसँग विकाससँग जोडिएको छ। अब विकासको संयन्त्र अथवा भनेको इन्जिनियर नै हो होइन, कि नेपाली इन्जिनियरहरू त्यो काम गर्न सक्षम छन् भन्ने उदाहरण के छ त्यस्तो?
यसमा मैले के तपाईँलाई विश्वास दिलाउन चाहन्छु भने नेपाली इन्जिनियर विद्यार्थीहरू यति तीक्ष्ण छन्, त्यो उदाहरण कहाँ दिन्छु भने हामी यही पुल्चोक क्याम्पस लगायत अन्य इन्जिनियरिङ कलेजबाट पास भएका विद्यार्थीहरू जब बाहिर गएर कोही युकेमा काम गरेका छन्, कोही अस्ट्रेलियामा काम गरेका छन्, कोही अमेरिकामा काम गरेका छन्, नेपाली विद्यार्थीहरू त्यहाँ चमत्कारी कामहरू गरेका छन्। त्यसका उनी नलेजमा कम भन्ने कुराहरू होइन। अब त्यो किसिमको इन्भाइरोमेन्ट, उनीहरूलाई काम गर्ने त्यो मनोबल, त्यो काम गर्ने इन्भाइरोमेन्ट, त्यो कामको परिस्थिति चाहिँ नि राज्यले निर्माण गर्छ कि गर्दैन भन्ने कुराहरू। त्यस कारण म अहिले पनि के गर्छु भने चाहिँ स्वाभाविक रूपमा हामीले 100 मेगावाटको पूर्वाधार 100-300 मेगावाटसम्मको हाइड्रो पावर बनाउन थाल्यौँ, तर हामीले भोलि आएर 1200 मेगावाटको बुढीगण्डकीको परिकल्पना गरेका छौँ। स्वाभाविक रूपमा 1200 मेगावाटको बुढीगण्डकी गर्दाखेरि हाम्रो आफ्नो जनशक्तिको नलेज नपुग्ला, तर त्यसको लागि हामी टाइअप गर्ने प्लान गर्नुपर्छ। अन्तर्राष्ट्रिय समुदायसँग मिलेर काम गरेका हाम्रा नेपाली इन्जिनियरहरू अथवा विदेशी इन्जिनियरहरू पनि केही मात्रामा लिएर उनीसँग नेपाली इन्जिनियरलाई जसले 300-400 मेगावाट अहिले काम गरेको त्यसलाई टाइअप गरेर काम गर्यो भने उसले अर्को बुढीगण्डकीको ठाउँमा अर्को चाहिँ कुनै एउटा हाइड्रो पावर त्यत्रो बनाउँदाखेरि उसले आफै गर्न सक्छ। त्यस कारण यो नलेज ट्रान्सफर र व्यक्तित्व विकासको कुरा त्यहाँसम्म जोडिएर जान्छ। तर एउटा कुरा के हो भनेपछि हामी नेपाली इन्जिनियरले सक्दैनौँ भन्ने कुराहरू होइन, सबै चिज हामीले बनाएका छौँ होइन। युकेको चाहिँ नि लन्डनको मेट्रोमा काम गर्ने पनि नेपाली इन्जिनियरै छन्, अस्ट्रेलियाका ठुल्ठुला कम्पनीहरूसँग काम गर्ने नेपाली इन्जिनियर छन्, हाइड्रो पावरका ठुल्ठुला संसारभरि ड्याम इन्जिनियर भएर काम गरिरहेका छन्, त्यस्तै रेलवेमा नेपाली इन्जिनियरले काम गरिरहेका छन्। नसक्ने भन्ने कुराहरू होइन, हामी त्यो चरणमा प्रवेश नगरेको हुनाले मात्र लेभल अफ कन्फिडेन्स नभएको हुनसक्छ, तर त्यो चरणमा पास गरेपछि हामी त्यो एचिभ गर्न सक्छौँ।
जस्तो अब यहाँ एसोसिएसनको महासचिव पनि हुनुहुन्छ है, नेपाल इन्जिनियर्स एसोसिएसनको होइन। जस्तो अब नेपाल इन्जिनियर्स एसोसिएसन यसपटकदेखि सङ्घीय संरचनामा अगाडि आएको छ होइन, निर्वाचन त्यही किसिमले भएको छ। भनेपछि यहाँहरूले जस्तो भनौँ न तल्लो तहसम्म अहिले कतिपय अवस्थामा तल्लो इकाइमा अथवा भनौँ गाउँपालिकामा, नगरपालिकामा, वडा तहसम्म चाहिँ प्राविधिक नभएर, इन्जिनियर नभएर जसरी काम गर्नुपर्ने हो त्यसरी पूर्वाधारको काम हुन सकिरहेको अवस्था छैन। त्यहाँ स्थानीय जनप्रतिनिधिहरूको गुनासो पनि छ, हामीसँग प्राविधिकको अभाव छ, इन्जिनियरको अभाव छ भन्ने कुरा आइरहेको छ नि त।
त्यसमा दुईवटा कुराहरू छन्। एउटा के हो भने हामी इन्जिनियरिङ एसोसिएसनले अलि दूरदर्शी तरिकाले हामी अरू विधाभन्दा अलिक फरक हौँ भन्छौँ हामी। त्यस कारण जस्तै हामी आन्दोलन गर्दैनौँ तर हाम्रा मागहरू राख्छौँ। हामी कसरी मागहरू राख्छौँ भनेपछि हामी पूर्वाधार विकास पनि सँगसँगै गर्छौँ, तर हामी विकास निर्माण ठप्प पारेर हामी चाहिँ आन्दोलनमा बस्दैनौँ। हामी नैतिक रूपले इन्जिनियरलाई त्यो नैतिकता दिँदैन। हामी हाम्रा माग जबरजस्त रूपमा राख्छौँ होइन, तर विकास पनि गर्दै जान्छौँ। त्यस कारण त्यही भएर हामीले संरचनालाई कसरी ढालेको भनेपछि देश सङ्घीय प्रणालीमा गयो, तीन तहका सरकार भने हाम्रा स्ट्रक्चर पनि तीन तहका बन्नुपर्छ। अब 7 नम्बर प्रदेशको चाहिँ प्रदेश सरकारले इन्जिनियरिङ विधामा कुनै सरसल्लाह लिन पर्यो भने केन्द्रीय इन्जिनियरिङ एसोसिएसनको केन्द्रमा आएर चाहिँ त्यसको चाहिँ सल्लाह सुझाव लिनु आवश्यकता पर्दैन, किन त्यो स्ट्रक्चर हामीले 7 नम्बर प्रदेशमै खडा गरिदिएका छौँ। हामीले केन्द्रीय प्रादेशिक केन्द्र र स्थानीय केन्द्र पनि भनेको, स्थानीय केन्द्र भनेको कुनै गाउँपालिका नगरपालिकामा निश्चित तोकाको छ त्यति बराबरको इन्जिनियर हो, उनीहरूले स्थानीय केन्द्र पनि गठन गर्न सक्छन् र स्थानीय सरकारसँग उनीहरूले काम गर्न सक्छन्। त्यस कारण यसको हाम्रो मेन मकसद के हो भनेपछि हामीले हाम्रा सेवाहरू र हाम्रो जनशक्तिहरू तत्तत्को स्थानीय सरकार र प्रदेश सरकारसँग सहकार्य गरेर अगाडि बढोस् भन्ने हो। त्यस कारण एकदम राम्रो सुरुवात भएको छ। अहिले प्रदेश सरकारहरूले प्रादेशिक योजना आयोग गठन गरिरहनु भएको छ। प्रदेशका योजनाहरू बनाउँदाखेरि प्रदेशको हाम्रो प्रदेश केन्द्रलाई बोलाएर त्यहाँ चाहिँ इन्जिनियरिङ सेवा समुदायको तर्फबाट हामीलाई चाहिने सल्लाह सुझाव जनशक्ति उपलब्ध गराउनुपर्छ भनेर उहाँहरूले छलफल गरिरहेको अवस्था छ। हिजो पनि म सुर्खेतको कर्णाली प्रदेशसँग गएँ, कर्णाली प्रदेशको मुख्यमन्त्रीज्यूहरू मन्त्रीज्यूहरूसँग बसेँ, विश्वविद्यालयका प्रबुद्ध मान्छेहरूसँग बसेँ। उहाँ एकदम सकारात्मक हुनुहुन्छ। हामी तपाईँहरूलाई सेवा दिनको लागि यो संरचना खडा गरेका छौँ, तपाईँहरूका योजनाहरू अगाडि बढाउने चरणमा हुनुहुन्छ र सहकार्य गरेर जानुपर्छ। उहाँहरू एकदम खुसी हुनुहुन्छ। त्यस कारण यसले के देखाउँछ भनेपछि एकदम
भनेपछि तल्लो तहमा इन्जिनियरको प्राविधिक अभाव छैन भन्नु खोज्नु भएको हो।
हामी अब सबै 100% सल्भ भयो म चाहिँ भन्दैन, तर हाम्रो अभिष्ट क्या भने जब हामी त सातै प्रदेशमा त हाम्रो संरचना खडा भए, हाम्रो त अफिस खडा हुन्छ। अब सातै प्रदेशमा हामीले अफिस पनि कस्तो बनाएको छौँ, सम्बन्धित केन्द्र प्रदेश केन्द्रको अफिस प्रदेशको राजधानी भएको ठाउँ बाहेक अन्त बस्न पाउने छैन भनेर किटान गरेका छौँ। जस्तै मानव हाम्रो 3 नम्बर प्रदेशको राजधानी हेटौडा हो भने हाम्रो प्रदेशको चाहिँ इन्जिनियर यहाँ छन् भने हाम्रो अफिस यहाँ बस्न पाउँदैन, हेटौडै बस्नुपर्छ। त्यसको मर्म के हो त भनेपछि उसले प्रदेश सरकारसँग नजिकमा बसेर चाहिँ सहकार्य गर्नुपर्छ भनेको। सेवा सुविधा खोज्नेमा त धेरै इन्जिनियर यहीँ थियो, यहीँ राख्न सक्थ्यौँ नि त। त्यस कारण हामीले के संरचना खडा गरेका छौँ भनेपछि हामी सबभन्दा नजिकमा गएर स्थानीय केन्द्र प्रदेश केन्द्र सरकारसँग काम गर्नुपर्छ। अब केन्द्रमा धेरै कामहरू चाहिँ आवश्यक छैन, किनभने हजुर
त्यो पछिल्लो दिनमा एउटा गुनासो छ, नेपाली इन्जिनियरहरू भनौँ न खालि सहर केन्द्रित भए, दुर्गम ठाउँमा गएनन् अथवा गाउँ केन्द्रित हुन सकेनन् भन्ने गुनासो पनि त छ नि।
अब यसमा म अलिकति फरक मत राख्छु। किन फरक अहिलेको कुरा गर्दिनँ म तपाईँलाई। मैले जुन बेला 2001 मा कर्णाली प्रदेशमा जुन बेला म 24 घन्टा सुर्खेतबाट हिँडेर चाहिँ कालीकोट पुगेर सेवा गर्थेँ, म गौरव साथ भन्छु त्यस बेला चाहिँ डाक्टर सरकारी जनतालाई पर्ने पिर्ने वकिल चाहिँ एकजना हुन्थ्यो कर्णाली अञ्चलमा। डाक्टर मुस्किलले देख्न पाइन्थ्यो। डाक्टर भन्ने हामीले 3 महिना 4 महिना बल्ल एकछिन डाक्टर साहब आउनुभयो भनेर थाहा पाउँथ्यौँ होइन। त्यहाँ हुन्थ्यो भने कि सुरक्षा निकाय हुन्थ्यो कि इन्जिनियर। हामी चाहिँ 5जना इन्जिनियरहरू सुनसुकै कर्णाली प्रदेशका 5वटा जिल्लाहरूमा घुम्न जाँदाखेरि मिनिमम 5जना इन्जिनियरले हामी सेवा गरेका थियौँ। भनेपछि हामी अरू विधाभन्दा कम भन्ने त होइन, तर त्यति सफिसियन्ट चाहिँ थिएन, त्यो एउटा कुरा हो। तर कसैले ब्लेम लाउँछ भने म त्यो मान्ने पक्षमा छु, किनभने अहिले पनि तपाईँ जानुभयो भने, अहिले मुगु जानुभयो भने पनि तपाईँले कमसेकम 12 देखि 15 जना इन्जिनियरहरू विभिन्न विधामा काम गरिरहेको छ। जिल्ला विकास होला, खानेपानी होला, अथवा एनजिओ होला, आइएनजिओ होला, नगरपालिका होला, त्यसमा चाहिँ इन्जिनियरहरू काम गरे, गाउँपालिका होला। अहिले चाहिँ 12 देखि 15 इन्जिनियर एउटा जिल्लामा छ। तर डाक्टर हेर्नुभयो भने तपाईँ हार्डली एउटा पाउनुहुन्छ होला। त्यस कारण हामी के भन्छौँ भनेपछि स्वाभाविक हो, जनताले डिमान्ड गर्छ त्यति नपुगेको होला, तर तर किन चाहिँ हाम्रो लेभल फेरि फरक भेटिन्छ।
तर पछिल्लो दिनमा
जस्तै गाउँपालिकामा गर्ने पूर्वाधारको क्वालिटी अथवा मात्रा अलिक कम हुन्छ, त्यहाँ सब इन्जिनियरले भ्याउन सक्ने पनि हुनसक्छ, त्यसलाई ब्याकअप गर्नलाई जिल्लामा इन्जिनियर बसेको हुन्छ र त्यस कारणले हामीले प्राविधिक छैन भन्ने चाहिँ होइन, तर हजुरले भनेको यथेष्ट मात्रामा अति सजिलोसँग पहुँच पुग्ने ठाउँ पुर्याउने चाहिँ योजनाबद्ध तरिकाले यानि इन्जिनियरिङ एसोसिएसनले यो परिकल्पना गरेको छ।
तर पछिल्लो दिनमा चाहिँ इन्जिनियर्सहरूको पलायन पनि धेरै ठुलो सङ्ख्यामा भइरहेको छ। देशभित्र काम नपाएर हो या काम गर्ने वातावरण नभएर हो अथवा के कारणले हो, हाम्रा नेपाली इन्जिनियर्सहरू प्राविधिकहरू पलायन भएको अवस्था छ नि त।
त्यो एउटा कुरा साँचो हामीले स्वीकार्नुपर्छ। पलायन त इन्जिनियर मात्र भएको छैन, अब अभाव भइसकेपछि जब देशभित्र दुईवटा कुरा हो, एउटा इन्जिनियरले उच्च शिक्षा अध्ययन गर्न चाहन्छ, मान्छे स्वाभाविक रूपमा उच्च शिक्षा अध्ययन गर्न चाहन्छ, बाहिर गएका छन्, तर त्यो गएको मान्छे पनि फर्केर आउनलाई चाहनलाई पनि के हुनुपर्छ, देशले त्यो किसिमको काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भन्ने हो।
होइन, बेरोजगारी कारण पलायन भए युवाहरू एउटा कारण छ,
त्यस कारण मलाई लाग्छ अबका दिनहरूमा नेपालमा बाहिर गएका इन्जिनियरहरू पढ्न जानलाई नराम्रो भन्दैन म, पढ्न गएका छन्, तर फर्काउने इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ दायित्व राज्यको पनि हो। राज्यले एउटा इन्जिनियरहरूलाई ससम्मान काम गर्न चाहन्छ। अब भोलि बिहान हामीले 15,000 मेगावाट जस्तै राज्यले भनेको छ 3 वर्षमा 3,000 मेगावाट, 5 वर्षमा 5,000 मेगावाट, 10 वर्षमा 15,000 मेगावाट बनाउने भनेको छौँ। पूर्व पश्चिम राजमार्ग 4 लेनको 8 लेनको बनाउने भनेका छौँ। अनि मेची महाकाली चाहिँ सडकलाई चाहिँ चौडा गर्ने भनेका छौँ, उत्तर दक्षिण सडकलाई जोड्ने भनेका छौँ, अनि 3वटा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने भनेका छौँ। पोखरा सुरु हुँदैछ, भैरवा सम्पन्न हुँदैछ, निजगढ हामी छलफलमा छौँ सुरु गर्ने भनेर। यस्ता किसिमका रेलमार्गका कुरा छ। यी भयो भने त स्वाभाविक रूपमा हाई लेभलको क्वालिटीको काम गर्न पाइन्छ, उच्च स्तरको काम गर्न पाइन्छ, नेपाली इन्जिनियर बाहिर सिक्यो भने फर्किन्छ। कैयौँ साथीहरूसँग सम्पर्क भएको छ, पढ्न जानुलाई नराम्रो भन्न मिल्दैन। तपाईँलाई चाहिँ अहिले चाइनाको कुरा गर्छ, चाइनाको पनि सबभन्दा ठुलो जनशक्ति त्यस बेला अमेरिका युरोपतिर पढ्न जान्थ्यो र त्यहाँ बस्थ्यो पनि। तर जब चाइनाले आफ्नो सरकारले एउटा पोलिसी निर्माण गर्यो देश निर्माणको, उनीहरू फर्केर आइरहेका छन्। कोरियाको त्यही हो। जस्तै भुटानको कुरा गर्नुहुन्छ छ,
फर्केर आउन सक्ने सम्भावना पनि छ। अब अर्को कुरा, यहाँ नेपाल इन्जिनियर एसोसिएसनको नेतृत्व तहमा भएको हुनाले अब इन्जिनियरिङ क्षेत्रलाई मर्यादित पेसागत मर्यादित व्यावसायिक बनाउनु पनि आवश्यकता छ। सरकारले सुशासन पनि भनिरहेको छ। कतिपय विकास परियोजनाहरूमा भ्रष्टाचारहरू भएको अवस्था पनि छ, त्यसमा प्राविधिक इन्जिनियरहरू जोडिएर पनि आउँछन् होइन। र इन्जिनियरको एउटा पेसागत दक्षता सँगसँगै यसको चाहिँ एउटा शिष्टता, यसको चाहिँ भनौँ न मर्यादालाई पनि माथि उठाउनु पर्ने आवश्यकता छ। आजको आवश्यकता त्यो पनि छ। एउटा चाहिँ भनौँ न सक्षम इन्जिनियरको साथसाथै एउटा इमान्दार इन्जिनियर पनि आवश्यकता छ नि त, होइन?
एकदम एकदम हजुरले भनेको कुरा सही हो। अब हामी राज्यको एउटा अङ्ग हौँ। जस्तै मैले भन्ने गर्छु क्या, त्रिशुली सङ्लिनुपर्छ। त्रिशुली सङ्लिनुपर्छ भनेको राज्य समग्रमा एकदम चाहिँ ट्रान्सपेरेन्ट भएर चल्नुपर्छ, उत्तरदायी भएर चल्नुपर्छ, आम नागरिक जनतापट्टि भएर चल्नुपर्छ। त्यो भनेको त्रिशुली सङ्लिनुपर्छ भन्छु कि म त्यो शाब्दिक अर्थमा। अब त्रिशुलीभित्र मिसिने थुप्रै नदीहरूमध्ये हामी एउटा हो, हामी बलेफी खोला हौँला इन्जिनियर होइन। बलेफी खोला हामी के च्यालेन्ज गर्न चाहन्छौँ भनेपछि इन्जिनियरले नराम्रो मात्र काम गरे ठिक छ, गलत काम गर्नेले हामी कसैलाई बचाउ गर्नुपर्छ भन्दैन। इन्जिनियर सबै चाहिँ एक दिन दुधले नुहाएका राम्रा छौँ भन्ने पनि हरेक समुदायभित्र गलत कुराहरू छन्। तपाईँ शिक्षामा विकृतिहरू छ, इन्जिनियरिङ पेसा होला, मेडिकलमा विकृति छ, पत्रकारितामा विकृति छ, सबै सेक्टरमा छ। तर हामी सबै सँगै, हामी त सबै त्रिशुलीका टेरिटोरी नै हौँ, हामी एउटा बलेफी हौँला। तर इन्जिनियरिङ पेसाले के गर्वको साथ भन्छ भनेपछि राज्यले सङ्लिने, न्यायालय सङ्लिन खोज्यो, राज्य सङ्लिन खोज्यो, समग्र राज्य सङ्लिने, सबै सेक्टर सङ्लिन खोज्यो भने इन्जिनियरिङ सेक्टर बलेफी खोलामा हामी एक दिन चाँडो सङ्लिन्छ। हामी अहिले पनि सङ्लाउँछौँ, तर हामी त्यो बलेफीमा पनि थुप्रै कसिङ्गरहरू फोहोरहरू छैनन् भन्दैन, त्योहरूलाई पन्छ्याउँदै हामी यो स्वर्णिम देश निर्माण गर्नुपर्छ र इन्जिनियरहरू अझै एकाउन्टेबल भएर गर्नुपर्छ।
सुधार गर्नको लागि होइन एसोसिएसनले त्यो पनि पहल गर्नेछ,
र यसमा किन पनि हामी च्यालेन्ज गर्छौँ भने तपाईँले भन्दाखेरि यो पेसा अत्यन्त चाहिँ एकाउन्टेबल पनि हुनुपर्छ र जिम्मेवार हुनु। किन भनेपछि एउटा डक्टरले मिस्टेक गर्यो, तपाईँलाई मानव छवि पोखरेललाई चेक गर्दा डक्टरले मिस्टेक गर्यो भने छवि पोखरेलको ज्यान जान्छ, तर मेसाकर हुँदैन हो।
जवाफदेही हुनु पर्यो।
एउटा इन्जिनियरले गैर जिम्मेवार परिवार काम गरेर बनाएको ड्याम ब्लास्ट भयो भने कति हुन्छ, गाउँका गाउँ मेसाकर हुन्छ। एउटा बनाएको 100 तले बिल्डिङ कोल्याप्स भयो भने लाखौँ परिवार कोल्याप्स। त्यस कारण इन्जिनियरिङ पेसा एकदम एकाउन्टेबल पनि हुनुपर्छ, तर राज्यले यसलाई मर्यादित पनि गर्नुपर्छ। म दावाका साथ भन्छु, इन्जिनियरिङ पेसालाई इन्जिनियरहरूलाई मर्यादित तरिकाले काम गर्ने अवसर नदिएसम्म त्यो न गाउँपालिका समृद्धिको बाटोमा जान्छ, न नगरपालिका जान्छ, न प्रदेश, न केन्द्र सरकार। त यसको मतलब हामीलाई भगवान मान्नुहोस्, हामीलाई पुज्नुहोस् भन्न खोजेको होइन, तर हामीलाई हामी जिम्मेवार पनि हुन्छौँ, एकाउन्टेबल पनि हुन्छौँ, तर हामीलाई मर्यादित तरिकाले पनि गर्नुपर्छ। एउटा इन्जिनियरले कसै व्यक्तिले गरेको गल्तीलाई समग्र इन्जिनियरिङ पेसा नै काम छैन, इन्जिनियर नै काम छैन भन्ने किसिमले जुन आक्षेप लगाइन्छ त्यो गलत हो भन्छु म।
अब त्यसो भएदेखि अब हामी यहाँले पनि भन्नु विकास र समृद्धिमा जानेछौँ। अन्तमा अब विकास र समृद्धि हामीले हासिल गर्ने आधारहरू के के हुन सक्छन्? यसमा प्रशासनिक सुधार होला, राजनीतिक तहको इच्छा शक्ति होला, वातावरण होला, अथवा देशभित्रै काम गर्ने वातावरण चाहियो होला, निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने अवस्था छ। यी सबै कुरालाई कसरी मिलाएर जाने होला त?
यसमा मेरो दुई किसिमले हेर्छु म। एउटा हामी समृद्धिको यात्रामा जानको लागि पूर्वाधार विकास बिनाको समृद्धिको यात्रा कसैले कल्पना नगरे हुन्छ। पूर्वाधार विकास हुनैपर्छ। त्यो पूर्वाधार विकाससँग कृषिको आधुनिकीकरण पनि त्यहीँ जोडिएको छ, हाम्रा सबै जोडिएका छन्। त्यस कारण पूर्वाधार विकासमा जाने हो भने दुईवटा कुराहरू हुन्। एउटा इन्जिनियरिङ पेसाहरू भोलि मर्यादित भएर जानुपर्छ र इन्जिनियरिङ पेसालाई मर्यादित बनाउनको लागि के हुनुपर्छ, एकाउन्टेबल बनाउन, उसले चाहिँ काम गर्ने ठाउँहरूको पनि तत्त्व हुन्छ। जस्तै सरकारले सबभन्दा बढी लगानी कहाँ गर्न आवश्यक छ भनेपछि विश्वविद्यालय र अन्य तत्त्व निकायहरूका अध्ययन अनुसन्धानका केन्द्रहरूमा बढी लगानी गर्नुपर्छ। हामी विश्वविद्यालयभित्र अध्ययन अनुसन्धान गर्ने ल्याबहरू हुनु पर्यो। अध्ययन अनुसन्धान गर्न जाने म्यानपावरले सबभन्दा गर्वसाथ म त्यहाँ काम गर्न पाऊँ भनेर चाहिँ अहिले चाहिँ अध्ययन अनुसन्धानका ल्याबहरूमा माकुराको जाला लाग्ने, बजेट चाहिँ कहीँ पनि नहुने, त्यहाँ जाने जनशक्तिले मलाई थन्काइएको भन्ने मानसिकताबाट गइसकेपछि अनि त्यस्तो परिकल्पना गरेर हामी चाहिँ समृद्धिको यात्रा जान्छौँ। त्यस कारण पहिलो कुरा राज्यले फेरि रिथिङ्क गर्नुपर्छ, हाम्रा माकुराको जाला लागेका ल्याबहरू पुनर्जागृत गर्नुपर्छ। अध्ययन अनुसन्धानमा बढीभन्दा बढी बजेट चाहिँ एलोकेसन हुनुपर्छ, विश्वविद्यालयहरूमा त्यो हुनुपर्छ। र दोस्रो अनि हामी एकाउन्टेबल भएर लाग्नुपर्छ र हामीले पुँजीको जोहो गर्ने, आम जनतासँग भएको पुँजी वैदेशिक मार्केटबाट ल्याउन सक्ने पुँजीको चाहिँ समायोजन गरेर पूर्वाधार विकासको युगमा जानुपर्छ र त्यसमा सबै पेसाहरू जिम्मेवार हुनुपर्छ। पत्रकार जिम्मेवार हुनुपर्छ, इन्जिनियर जिम्मेवार हुनुपर्छ, डाक्टर जिम्मेवार हुनुपर्छ, आम नागरिक जिम्मेवार हुनुपर्छ र त्यसको टपमा चाहिँ राजनीतिक नेतृत्व त सबभन्दा बढी जिम्मेवार हुनुपर्छ। एकाउन्टेबल भयो भने मात्र हुनसक्छ, नत्र हामीले कुरा मात्र गर्ने, चरित्र उही राख्ने, सच्चिन नचाहने भन्यो भने त हामीले कुरा मात्र गर्ने हुन्छ। त्यसकारण कुराले पुग्दैन, अब रियल कार्यान्वयनमा जानुपर्छ। अब कसैलाई गाली गरेर छैन, न तपाईँसँग राजसंस्था छ, न चाहिँ नि कुनै गाली गर्ने चिज छ, अब त सबै आफूसँग छ। अब त के भनेपछि मम भन्ने, म सच्चिने, राजनीतिज्ञले आफूलाई मम भन्ने, इन्जिनियरहरूले पनि आफूतिर फर्केर हेर्ने, पत्रकार सबै समुदायले आफूतिर फर्केर हेर्ने र म यो देशपट्टि, यो जनतापट्टि, मेरो पुस्तापट्टि कतिको एकाउन्टेबल छु भन्ने भएर मैले मेरै पुस्तामा गर्नुपर्छ, मेरै पालामा गर्नुपर्छ भन्ने सोच तयार गऱ्यो भने हामीले, मलाई लाग्छ 10 देखि 15 वर्षमा हामी नयाँ अर्को नेपालको चाहिँ बनाउन सक्छौँ। म त्यसमा विश्वस्त छु।
धन्यवाद।
धन्यवाद।
वास्तवमा देश विकास समृद्धिको लागि बनाउने हो भने राजनीतिक तहको इच्छा शक्ति सबभन्दा महत्त्वपूर्ण भयो। त्यसपछि सबै पेसाकर्मीहरू र सबै तहका व्यक्तिहरू, नागरिक समाज, इन्जिनियर, सञ्चारकर्मी अथवा डाक्टर, इन्जिनियर अथवा हरेक तह चाहिँ यसमा चाहिँ विकासप्रति समर्पित हुनु पर्यो र अनि मात्रै मुलुक चाहिँ एउटा समृद्ध बन्न सक्छ भन्ने कुरा आयो। र नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव इन्जिनियर छविराज पोखरेलसँग आज हामीले नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा छलफल गऱ्यौँ र अहिले स्थानीय तह, तल्लो तहसम्मको विकासको लागि, विकास परियोजनाहरूको लागि र पूर्वाधार विकासको लागि चाहिँ प्राविधिक इन्जिनियरहरूको लागि सरकारले त्यो खालको बन्दोबस्त गर्नु पर्यो, त्यसको दरबन्दीको व्यवस्था गर्नु पर्यो, अनि मात्रै स्थानीय तहसम्म, तल्लो तहसम्म सिंहदरबारको विकास पुग्न सक्छ भन्ने धारणा राख्नुभयो। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण अनुभव विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ र सिंहदरबारदेखि तल्लो तहसम्म कसरी विकास र समृद्धि गर्न सकिन्छ, त्यसमा प्राविधिकहरूको कस्तो खालको भूमिका हुन सक्छ भन्ने कुरा राज्य सरकार स्वयं पनि जिम्मेवार हुनुपर्छ र त्यसलाई राम्रोसँग परिचालन गर्न सक्नुपर्छ, अनि मात्रै विकास समृद्धि हासिल हुन सक्छ भन्ने कुरा राख्नुभएको छ नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव इन्जिनियर छविराज पोखरेलले। नियमित आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।